नमस्कार। आज हामी एउटा निकै मार्मिक र सान्दर्भिक विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ, विदेशमा रहेका नेपालीहरूको जीवन।
हजुर।
यो छलफल देबिद पडकास्टको तेस्रो एपिसोड विदेश जीवनका मिठा र तिता अनुभव भन्ने सामग्रीमा आधारित छ।
हो।
यो सामग्रीले विदेश यात्रालाई सपना र अवसरको खोजी मात्रै होइन कि अनेकौं चुनौती र सङ्घर्षको मैदान पनि हो भनेर देखाउँछ।
हो, र यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, यसले विदेश बसाइलाई केवल पैसा कमाउने हिसाबले मात्र हेर्दैन, बरु यसलाई जीवनका अनेकौं पाटाहरू सिक्ने एउटा जीवन्त पाठशाला जस्तो मानेको छ। सामग्रीको सार नै त्यही हो, विदेश मात्र रोजगारी होइन, जीवन सिक्ने विद्यालय पनि हो। यो भनाइ आफैमा निकै गहिरो छ नि।
एकदमै कति अर्थपूर्ण कुरा। त्यसैले आजको यो हाम्रो विश्लेषणमा हामी त्यही पाठशालाका अनुभवहरूलाई खोतल्ने कोसिस गरौँ। सामग्रीमा भनिएका विदेश जीवनका यथार्थहरू कस्ता छन् त? ती अनुभवहरूले मानिसको भावनात्मक संसारमा कस्तो असर पार्छन्? अनि आखिरमा त्यहाँबाट सिकिने मुख्य पाठहरू के के हुन्? ल सुरु गरौँ न त। यो सामग्रीले विदेश जीवनको एउटा जटिल तर साह्रै यथार्थपरक तस्बिर देखाएको छ। एकातिर उज्यालो भविष्यको सपना छ, अर्कोतिर कडा परिश्रम अनि अनेक कठिनाई।
हो।
यो घाम, पसिना र सम्झनाका कथाहरूभित्र पस्दा के भेटिन्छ त?
सुरुवाती बिन्दु नै रोचक छ हैन? सामग्रीले विदेश जानु अघिको सपना र त्यहाँ पुगेपछिको वास्तविकता बीचको खाडललाई निकै स्पष्ट पारेको छ। धेरैजसो मानिसहरू एउटा रङ्गीन सपना बोकेर जान्छन् नि, सजिलो जीवन होला, कमाई राम्रो होला, छिटै प्रगति होला भन्ने, तर वास्तविकता त अक्सर फरक हुन्छ।
हो त।
सामग्रीमा प्रयोग भएका छन् नि, घामले पोल्ने मरुभूमि वा पसिनाले भिजेका दिनहरू जस्ता कुराहरू, त्यसले त्यो कठोरतालाई देखाउँछ।
हो, ती बिम्बहरू त निकै शक्तिशाली छन्। यसले खालि शारीरिक कष्टलाई मात्रै बुझाउँदैन होला, सायद मानसिक र भावनात्मक सङ्घर्षलाई पनि इङ्गित गर्छ, होइन र?
हो नि।
त्यो अपेक्षा र यथार्थ बीचको जुन दूरी छ, त्यसले सुरुमा कस्तो असर पार्दो रहेछ व्यक्तिको मनोविज्ञानमा?
निश्चय पनि। त्यो खाडलले सुरुमा त खै ठूलो झट्का दिन सक्छ, एक किसिमको मोहभङ्ग जस्तो हुन सक्छ।
ए।
कतिपय अवस्थामा आफूले सोचे जस्तो काम नपाउने अनि भाषा र संस्कृतिको समस्या, एक्लोपन, काम गर्ने ठाउँको दबाब, यस्ता कुराहरूले थिच्न सक्छ। सामग्रीले के देखाउँछ भने यो पहिलो चरणको सामना नै सबभन्दा गाह्रो हुन्छ।
हो त नि।
तर फेरि रोचक कुरा के छ भने यही कठिनाईको सामना गर्ने प्रक्रियाबाट नै व्यक्तिको वास्तविक सिकाइ सुरु हुन्छ।
त्यहीबाट सिकाइ सुरु हुन्छ। अनि त्यो सामना गर्ने प्रक्रिया कस्तो हुन्छ त? के रे, सामग्रीले यसबारे केही बताउँछ? मान्छेहरू सुरुवाती झट्कापछि हार्छन् कि त्यसलाई नै शक्तिको स्रोत बनाउँछन्?
सामग्रीको आशय हेर्दा त अधिकांश मानिसहरू हार्दैनन् जस्तो देखिन्छ। बरु उनीहरू बिस्तारै घुलमिल हुन थाल्छन्, त्यो कठोर यथार्थलाई स्वीकार्न थाल्छन्।
ए।
एउटा निकै मार्मिक वाक्य छ, घाम पोल्छ, मन तडपिन्छ, तर सपना बाँकी छ।
कति गहिरो।
यसले देखाउँछ कि बाहिरी कठिनाई जतिसुकै होस्, भित्री अठोट र आशा चाहिँ जीवितै रहन्छ। त्यो सपना जुन बोकेर उनीहरू गरेका थिए त्यसले नै टिकाइराख्छ के।
हो।
अनि यही यथार्थको सामनाले व्यक्तिलाई बिस्तारै सहनशील, जिम्मेवार र व्यावहारिक बनाउँदै लैजान्छ। यो एक प्रकारको अग्नि परीक्षा जस्तै हो, जसले खोटहरू हटाएर मानिसलाई खार बनाउँछ वास्तवमा।
यो त भयो यथार्थको सामनाको कुरा। अब अलिकति भावनात्मक यात्रा र सिकाइतिर लागौँ न। सामग्रीले मिठा र तिता अनुभवको मिश्रणले जीवनलाई बलियो बनाउने कुरा गरेको छ। यो भावनात्मक उतारचढाव कस्तो किसिमको हुँदो रहेछ र यसले कसरी व्यक्तित्व निर्माणमा भूमिका खेल्छ?
यो पक्ष निकै महत्त्वपूर्ण छ। विदेश बसाई भनेको खालि शारीरिक श्रम र पैसा कमाउने कुरा मात्रै होइन, यो त एउटा गहिरो भावनात्मक यात्रा पनि हो। सामग्रीले के भन्छ भने तिता अनुभवहरू हुन्छन् नि, जस्तै परिवारको याद आउने।
हो, चाडपर्वमा एक्लो हुने।
एकदम। अनि बिरामी पर्दा कोही नहुने, कहिलेकाहीँ अलि नराम्रो व्यवहार पनि सहनुपर्छ। यी सब कुराले भित्रैदेखि हल्लाउँछ के मान्छेलाई। तर यिनै अनुभवले उसलाई जीवनको वास्तविकता, सम्बन्धहरूको महत्त्व अनि आफ्नै सीमितताहरूबारे सिकाउँछन्।
अनि मिठा अनुभवहरू नि, तिनीहरूको भूमिका के हुन्छ त?
मिठा अनुभवहरूले चाहिँ ती तिता क्षणहरूमा मलहमको काम गर्छन्। साना साना कुराहरूमा पनि खुसी भेटिन थाल्छ।
जस्तै?
जस्तै लामो समयपछि घरमा पैसा पठाउन सक्दाको त्यो सन्तुष्टि होइन, अनि साथीभाइसँग दुःख सुख बाँड्दाको क्षण, आफ्नो कामको कसैले तारिफ गर्दा वा सानै भए पनि कुनै व्यक्तिगत लक्ष्य पूरा हुँदाको आनन्द।
हो नि।
यी मिठा अनुभवहरूले नै ऊर्जा दिन्छन्, अघि बढ्न हौसला दिन्छन्। सामग्रीको निचोड के हो भने जीवन यी दुवैको मिश्रण हो र विदेशमा यो मिश्रण अझ तीव्र रूपमा अनुभव हुन्छ। यही उतार चढावले व्यक्तिलाई भावनात्मक रूपमा परिपक्व र सन्तुलित बनाउँछ।
यहाँ साँच्चै चाखलाग्दो कुरा के छ भने कसरी यही कठिनाई र भावनात्मक उथलपुथलले मानिसलाई बलियो बनाउँछ र आशा जगाइराख्छ भन्ने विचार। सामग्रीले कठिनाइमा पनि आशा कसरी जोगाउने भन्ने प्रश्नतर्फ संकेत गरेको छ नि। यसले सायद अनुशासन, धैर्य र आत्मविश्वास जस्ता गुणहरूको विकासलाई पनि जोड्छ होला, होइन त?
बिल्कुल, यो प्रश्न निकै गहन छ। बाहिरी चुनौतीहरूले भित्री शक्तिलाई कसरी बाहिर निकाल्छ? सामग्रीले स्पष्ट रूपमा अनुशासन र धैर्यलाई विदेश अनुभवबाट सिकिने प्रमुख पाठहरू मानेको देखिन्छ।
ए।
जब व्यक्ति आफ्नो परिचित वातावरण, साथीभाइ, परिवारबाट टाढा हुन्छ, ऊ आफैमाथि बढी निर्भर हुन थाल्छ नि त।
हो त।
नयाँ देशको नियम कानून, काम गर्ने ठाउँको समय तालिका, सीमित स्रोत साधनमा जीवन चलाउनु पर्ने बाध्यता, यी सबैले उसलाई स्वतः अनुशासित बन्न सिकाउँछ। उसले समयको महत्त्व बुझ्न थाल्छ, किनकि हरेक घण्टाको मूल्य हुन्छ त्यहाँ।
अनि धैर्यको कुरा नि, त्यो कसरी विकास हुन्छ? अलिकति गाह्रै होला है?
धैर्य त सायद विदेश बस्नेहरूका लागि सबैभन्दा ठूलो परीक्षा हो अनि सिकाइ पनि। आफ्नो लक्ष्य पूरा हुन, चाहे त्यो ऋण तिर्ने होस्, घर बनाउने होस् वा घर फर्किनै नै किन नहोस्, त्यसका लागि लामो समय कुर्नुपर्ने हुन्छ।
हो, त्यो त हो।
हरेक दिन उस्तै लाग्न सक्छ, प्रगति एकदमै सुस्त भएको जस्तो लाग्न सक्छ। यस्तो बेलामा मनलाई स्थिर राख्नु, विचलित नहुनु र निरन्तर लागिरहनु नै धैर्य हो। यो धैर्य धारण गर्ने क्षमताले नै व्यक्तिलाई मानसिक रूपमा बलियो बनाउँछ। अनि जब अनुशासन र धैर्य विकास हुन्छ, त्यसले स्वतः आत्मविश्वास पनि बढाउँछ। व्यक्तिलाई लाग्न थाल्छ कि मैले यति कठिन परिस्थिति पनि सामना गर्न सके भने अब जीवनमा जे पनि गर्न सक्छु।
यो निकै महत्त्वपूर्ण विश्लेषण भयो। सामग्रीले त झन अझै स्पष्ट रूपमा विदेश बसाइबाट सिक्न सकिने जीवनका ५ ठूला पाठहरू नै उल्लेख गरेको छ। धैर्य, समय, परिवार, अनुशासन र कृतज्ञता।
हो, 5वटा।
यी 5 कुरालाई विदेश अनुभवको सार नै भनिएको छ। यिनीहरूको बारेमा अझ विस्तृत रूपमा कुरा गरौँ न।
अवश्य। यी 5 पाठहरू आफैमा जीवनका आधारभूत मूल्यहरू हुन्। तर सामग्रीले के देखाउन खोजेको छ भने विदेशको त्यो विशेष परिस्थितिमा यी मूल्यहरूको अनुभव र सिकाइ निकै गहिरो र प्रत्यक्ष हुन्छ।
हो।
हामीले धैर्य र अनुशासनको कुरा त गरिहाल्यौं, अब समयको कुरा गरौँ। विदेशमा अक्सर मान्छेहरू घण्टाको हिसाबले पैसा कमाउँछन् हैन? समय तालिका निकै कडा हुन्छ।
हो, एकदम।
एक मिनेट ढिला हुँदा पनि ठूलो नोक्सान हुन सक्छ। यसले समयको मूल्यलाई जति गहिरोसँग बुझाउँछ, त्यति सायद हाम्रो आफ्नै देशको अलि खुक्लो परिवेशमा अनुभव नहुन सक्छ। समयलाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यसको सदुपयोग गर्ने भन्ने व्यावहारिक ज्ञान विदेश बसाइले दिन्छ।
अनि परिवारबाट टाढा रहँदा त त्यसको महत्त्व झन कति धेरै अनुभव हुन्छ होला है।
निसन्देह, यो सायद विदेश बस्ने हरेक व्यक्तिको साझा अनुभव हो। घरमा हुँदा परिवारका सदस्यहरूसँग कहिलेकाहीँ मनमुटाव होला, उनीहरूको माया र हेरचाहलाई सामान्य रूपमा लिएला।
त्यस्तै हुन्छ अक्सर।
तर जब व्यक्ति हजारौं किलोमिटर टाढा एक्लै हुन्छ, तब मात्र परिवारको वास्तविक महत्व, त्यो भावनात्मक सुरक्षा, त्यो निस्वार्थ मायाको गहिराई महसुस हुन्छ।
हो नि।
ससाना कुराहरू, आमाको हातको खाना, बुवाको हौसला, दाजुभाइ दिदीबहिनीसँगको झगडा र माया, यी सबैको यादले सताउँछ र परिवारप्रतिको सम्मान र प्रेम अझ गाढा बन्छ।
सामग्रीले यसलाई प्रमुख सिकाइ मान्नु एकदमै स्वाभाविक हो।
र पाँचौं पाठ, कृतज्ञता। यो कसरी विकास हुन्छ विदेशमा?
कृतज्ञताको भावना प्राय अभाव वा कठिनाईको अनुभवबाट जन्मन्छ। जब व्यक्तिले अरूको दुःख देख्छ वा आफैले कठिन परिस्थिति भोग्छ, तब उसले आफूसँग भएका कुराहरूको महत्त्व बुझ्न थाल्छ।
ए।
विदेशमा रहँदा कतिपयले आफूभन्दा झन कठिन अवस्थामा रहेका मानिसहरू देख्लान् वा स्वदेशमा सामान्य लाग्ने कुराहरू जस्तै स्वास्थ्य, सुरक्षा, सानोतिनो अवसर पनि विदेशमा कति महत्त्वपूर्ण रहेछ भन्ने महसुस गर्लान्।
हो त, आफूले पाएको रोजगारी, आफ्नो स्वास्थ्य, साथीभाइको साथ, घरबाट आउने फोन कल, यी सबैप्रति एउटा गहिरो कृतज्ञताको भाव जाग्न थाल्छ। यो कृतज्ञताले व्यक्तिलाई सकारात्मक र सन्तुष्ट रहन मद्दत गर्छ।
यी 5 पाठहरू धैर्य, समय, परिवार, अनुशासन र कृतज्ञता सुन्दा त सामान्य लाग्छन्, तर विदेशको अनुभवले यिनीहरूलाई जसरी जीवनमा उतार्न सिकाउँछ त्यो साँच्चै विशेष रहेछ। यो त व्यक्तित्व रूपान्तरणकै प्रक्रिया जस्तो देखियो, होइन?
हो, यो केवल सिप सिकाइ मात्र होइन, यो व्यक्तिको समग्र दृष्टिकोण र चरित्र निर्माणको प्रक्रिया हो। सामग्रीले यी पाठहरूलाई सैद्धान्तिक ज्ञानको रूपमा होइन, बरु वास्तविक भोगाईबाट निचोडिएको सत्यको रूपमा प्रस्तुत गरेको छ। त्यसैले यिनीहरूको अर्थ अझ गहिरो छ।
सामग्रीमा अर्को एउटा निकै चाखलाग्दो र अलि अप्रत्याशित जस्तो सम्बन्ध पनि देखिएको छ, सेनाको अनुशासन र विदेशको अनुभव बीचको सम्बन्ध। सायद डेभिड पडकास्टका सञ्चालक डेभिड आफै पूर्व सैनिक भएको हुनाले यो कोण आएको होला।
हुन सक्छ।
यो आर्मी अनुशासन र विदेश अनुभवको मिलनबारे सामग्रीले के भन्छ?
यो निकै रोचक अवलोकन हो। यहाँ आकर्षक कुरा के छ भने सामग्रीले दुई फरक देखिने क्षेत्रहरू, सैनिक जीवन र विदेशको नागरिक जीवन बीच एउटा बलियो साझा सूत्र फेला पारेको छ र त्यो हो अनुशासन।
हे, अनुशासन!
हो, सैनिक तालिम र जीवनशैलीले व्यक्तिमा उच्च स्तरको अनुशासन, नियम पालना, शारीरिक र मानसिक सहनशीलता, समय व्यवस्थापन र कठिन परिस्थितिमा शान्त रहने क्षमता विकास गराउँछ नि त।
हो, त्यो त गराउँछ। अनि यी गुणहरू विदेशको जीवनमा कसरी सहयोगी भए त?
सामग्रीले संकेत गरे अनुसार सेनामा सिकेका यी गुणहरू विदेशको त्यो अपरिचित र चुनौतीपूर्ण वातावरणमा निकै उपयोगी साबित भएछन्।
कसरी?
विदेशमा पनि कडा नियम पालना गर्नुपर्ने हुन्छ, समय तालिकामा चल्नुपर्छ, शारीरिक र मानसिक रूपमा खट्नुपर्छ र कहिलेकाहीँ तनावपूर्ण अवस्थाहरूको सामना गर्नुपर्छ। सेनाको पृष्ठभूमिले यी चुनौतीहरूलाई अलि सहज रूपमा लिन र व्यवस्थापन गर्न मद्दत पुर्यायो भन्ने देखिन्छ।
ए।
यसले के देखाउँछ भने एउटा क्षेत्रमा आर्जन गरेको अनुशासन र जीवन सिप अर्को बिल्कुलै फरक क्षेत्रमा पनि उत्तिकै सान्दर्भिक र मूल्यवान हुन सक्छ।
हो, यसले त अनुशासनको विश्वव्यापी महत्त्वलाई जोड दिन्छ नि। यो केवल सेना वा विदेशमा मात्र सीमित नभएर जीवनका हरेक क्षेत्रमा सफलताका लागि चाहिने गुण हो भन्ने स्पष्ट हुन्छ। यो तुलनाले विदेश अनुभवको एउटा फरक पाटो देखायो।
बिल्कुल, यसले विदेश बसाइलाई केवल श्रम र सङ्घर्षको कथा मात्र नभएर विगतका अनुभव र सिपहरूलाई नयाँ परिस्थितिमा प्रयोग गर्ने र त्यसबाट अझ खारिने अवसरको रूपमा पनि हेर्न सकिन्छ भन्ने देखाउँछ। यो निरन्तर सिकाइ र आफूलाई ढाल्ने प्रक्रिया हो।
साँच्चै, यो विस्तृत छलफलपछि के कुरा झन स्पष्ट भयो भने डेभिड पोडकास्टको त्यो एपिसोडले विदेश जीवनलाई केवल पैसा कमाउने माध्यमको रूपमा मात्र चित्रण गरेको छैन। यो त वास्तवमै एउटा बहुआयामिक अनुभव रहेछ। चुनौतीहरू छन्, तर ती चुनौतीहरूभित्रै अमूल्य सिकाइ र व्यक्तिगत वृद्धिका अवसरहरू पनि लुकेका छन्।
हो, निष्कर्षमा भन्नुपर्दा सामग्रीले प्रस्तुत गरेअनुसार विदेश यात्रा एउटा जटिल तर अत्यन्तै अर्थपूर्ण यात्रा हो। यो आर्थिक आवश्यकताले सुरु भए पनि अन्ततः यो व्यक्तिगत रूपान्तरणको यात्रा बन्नु पुग्छ। यहाँका चुनौतीहरूले नै व्यक्तिलाई धैर्य, अनुशासन, समयको कदर, परिवारप्रतिको गहिरो प्रेम र आफूसँग भएका कुराहरूप्रति कृतज्ञ हुन सिकाउँछन्। यी यस्ता जीवनोपयोगी सिप र गुणहरू हुन् जसले व्यक्तिको बाँकी जीवनलाई नै मार्गदर्शन गर्न सक्छन्।
त्यसैले सामग्रीको त्यो केन्द्रीय विचार विदेश मात्र रोजगारी होइन, जीवन सिक्ने विद्यालय पनि होलाई फेरि एकपटक सम्झनु निकै सान्दर्भिक हुन्छ। यसले विदेशमा रहेका वा जाने तयारीमा रहेका लाखौं नेपालीहरूलाई आफ्नो अनुभवलाई हेर्ने एउटा नयाँ र सकारात्मक दृष्टिकोण दिन सक्छ। यो केवल सङ्घर्षको कथा होइन, यो सिकाइ र वृद्धिको कथा पनि हो।
एकदम।
र अब यो गहिरो विश्लेषणको अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
सामग्रीले विदेशलाई घाम, पसिना र सम्झनाको कथा भनेको छ, जहाँबाट मानिसले धैर्य, अनुशासन, कृतज्ञता जस्ता गहन पाठहरू सिक्छ। प्रश्न यो छ कि विदेशको त्यो कठोर पाठशालामा सिकेको ज्ञान, खारिएको चरित्र र विकसित भएको विश्व दृष्टिकोणले व्यक्तिको आफ्नो देश फर्केपछिको जीवनलाई कसरी प्रभावित गर्ला?
महत्त्वपूर्ण प्रश्न।
के विदेशमा आर्जन गरेको त्यो अनुशासन र धैर्यले स्वदेशको भिन्न परिवेशमा पनि उस्तै सार्थकता पाउला, अथवा घर र आफ्नो समाजप्रतिको उसको बुझाइ सधैँका लागि बदलिएर आउँछ? यो विषय आफैमा थप चिन्तन र संवादको लागि एउटा महत्त्वपूर्ण सुरुवात हुन सक्छ।